नमस्कार आदरणीय श्रोताहरू, कार्यक्रम बाल संसारको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तुता म सन्तुष्टि कुमारी बुढा आजको बसाइमा उपस्थित भएकी छु। कार्यक्रम बाल संसार शान्ति, विकास र समृद्धिको समावेशी आवाज रेडियो सुन्थराली एफएम 90.6 मेगाहर्ज मार्फत नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 को प्रायोजनमा यो कार्यक्रम हरेक हप्ताको शनिबार ल्याएर ठिक यही समयमा उपस्थित हुने गर्दछौँ। आजको कार्यक्रम बाल संसारमा बाल अधिकार, बालबालिकाको हक र समग्र बालबालिकाको हितका विषयमा जनप्रतिनिधिहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। विशेष गरी स्थानीय सरकारको पहलले बालबालिकाको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने हुँदा यस विषयमा गहिरो छलफल आवश्यक छ। नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 ले बाल अधिकार प्रवर्धन गर्न के कस्ता नीति कार्यक्रमहरू अवलम्बन गरेको छ, बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा र समग्र विकासका लागि वडाले हालसम्म गरेका कार्यक्रमहरू के के हुन्, यिनै विषयमा विस्तृत जानकारी लिनका लागि आज हामी वडा नम्बर 3 का सम्माननीय वडा अध्यक्ष कटक बहादुर बुढाज्यूसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यूलाई कार्यक्रम बाल संसारमा हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले त बाल अधिकार सुनिश्चित गर्न वडा नम्बर 3 ले हालसम्म के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ, यसबारे केही बताइदिनुहोस् न।
धन्यवाद। हाम्रो चाहिँ यो बाल संसार कार्यक्रमको सञ्चालक यो हाम्रो सम्पूर्ण रेडियो सुन्थराली एफएमका सम्पूर्ण प्राविधिक मित्रहरू र हाम्रो बाल सञ्जालकी किशोरी नानीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। खास गरी हामी चाहिँ नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 3 ले बालबालिकालाई हालसम्म हामी बाल अधिकारको हित संरक्षणको कुराहरूदेखि लिएर बालबालिकालाई एक घर एक पढाइ कुना युक्त वडा घोषणा चाहिँ हामी नेपालमै पहिलो नमुनाको रूपमा चाहिँ बालबालिकाहरूको लागि पहिलो वर्ष हामी निर्वाचित हुँदाको पहिलो वर्ष नै हामीले बालबालिकाको लागि वार्षिक रूपमा लगभग 50,000 बराबरको बजेटको व्यवस्थापन गरी बालबालिकाहरूलाई चाहिँ बाल एक घर एक पढाइ कुना युक्त वडा घोषणा गर्नको लागि हामी सफल भएका छौँ। भने अर्को कुरा के हो भने हामी यो बालबालिकाहरूलाई किशोर किशोरी बालबालिका भन्ने चाहिँ यो सबै 19-18 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूको लागि अब बालविवाह निषेधित कुरादेखि लिएर बाल विवाह, बाल हिंसा, बाल श्रम शोषणदेखि लिएर थुप्रै कामको लागि हरेक एक्टिभिटीहरू हामीले गतिविधिहरू अगाडि बढाइरहेका छौँ भने हाम्रो नरहरिनाथ गाउँपालिकाको भन्दा पनि त्यसैको पहिलो नमुना वडा बनाएर हामीले बाल बालिकालाई पढाइको युक्त वडा घोषणा गर्ने पनि हामी सफल भएका छौँ।
एकदमै राम्रो। अर्को कुरा चाहिँ अब हैन, बाल अधिकार प्रवर्धन गर्न वडाले कुन कानुनी तथा नीतिगत आधारहरू अवलम्बन गरेको छ त?
हामीले चाहिँ खासमा के हो भने हाम्रो वडाले चाहिँ बाल संरक्षण कोषै खडा गर्ने गरिकन हामीले चाहिँ वडा कार्यालयले निर्णय गऱ्यौँ। तर त के हुँदो रहेछ भने स्थानीय तहमा बाल कोष चाहिँ खडा गर्नलाई वडालाई चाहिँ त्यो अधिकार नहुँदो रहेछ। खास गरिकन गाउँपालिकामा एक गाउँपालिकामा एउटा बाल हित कोष भन्ने चाहिँ हुँदो रहेछ। हामीले चाहिँ गत वर्ष मात्रै पनि फेरि त्यो बालबालिकालाई चाहिँ संरक्षणमा गर्नुपर्ने बालबालिकाका लागि आपतकालीन कोष चाहिँ खडा गर्नुपर्छ भनेर हामीले चाहिँ वडा कार्यालयको निर्णय र बजेटको व्यवस्थापन गऱ्यौँ। तर चाहिँ त्यो चाहिँ हामी वडा कार्यालयले त्यो वडा कार्यालयलाई वडा सरकारलाई त्यो अधिकार नहुने हुँदो रहेछ। त्यसपछि चाहिँ हाम्रो स्थानीय सरकार गाउँपालिकाको हाम्रो एउटा बाल हित कोष बनाएर हामीले गाउँपालिकामा त्यो बजेट चाहिँ हामीमा जुन बजेट चाहिँ हामी कहाँ चाहिँ त्यो अब त्यो प्रयोजनमा आउन पाएन, जुन हामीले चाहिँ व्यवस्था गर्न सकिएन, जुन चाहिँ हाम्रो कहाँ नीति विधिमा हामीले नपुग्दो भएपछि हामीले चाहिँ त्यसपछि गाउँपालिकाको बाल हित कोषमा चाहिँ 50,000 रुपियाँ बराबर त्यहाँ ट्रान्सपोर्ट गरेर त्यतातिर त चाहिँ सङ्कलन गर्ने काम चाहिँ गरेका छौँ हामीले।
एकदमै। अर्को चाहिँ अब वडाले बाल संरक्षणका लागि चाहिँ के कस्ता नीति तथा योजनाहरू अपनाएको छ?
हामीले चाहिँ भनेका छौँ हामी हरेक कुराको चाहिँ वस्तुगत स्थिति टोल स्तरका बस्ती स्तरका योजना छनौट गर्दाखेरि समावेशी भन्ने कुरालाई हामीले कहीँ पनि नछुटाएर अब आउने दिनदेखि हिजो पनि हामीले त्यो गर्दै आएको र अब आउने दिनदेखि पनि हामीले कुनै पनि बालबालिकाको लागि योजना बनाउँदै गर्दा बस्ती स्तरका टोल स्तरका योजना छनौट सँगसँगै समावेशी टाइपले छलफल बहस गरेर बालबालिकाको लागि बाल हितको लागि गर्नुपर्ने कुरा के छ भन्दा हामीले भर्खरै मात्रै पनि यो वडा नम्बर 3 मा माइतीघर भएको र पहिले घर हाम्रो वडा नम्बर 4 भएको सुनार दलित टोलको एउटा एकजना चाहिँ कर्ण सुनारको बहिनी, नाम ठ्याक्कै मलाई थाहा भएन, त्यो बहिनीलाई तिनको बच्चा चाहिँ श्रीमानले अर्को श्रीमती लगेर बाहिर जाँदै गरेको अवस्थामा उनको तीन तीनवटा बच्चाहरू घरमा आमासँग रहेको, उनले माइतीघरमा आएर पालन पोषण गर्नलाई कठिन भएको हुनाले भर्खरै मात्रै पनि अस्ति मैले आजको लगभग एक महिना नबित्दै 6000 बराबरको उनलाई चाहिँ रासन पानी भन्नाले चामल, खाद्य सामग्रीहरू, नुन, तेल र साबुनहरू र स्टेसनरी सामग्रीहरू दिएर विद्यार्थीलाई पठन पाठनको लागि पनि सहयोग गरिरहेका छौँ। भने यस्ता समस्यामा जोखिममा रहेका बालबालिकाको लागि हामी निरन्तर रूपमा स्थानीय सरकार हामी रहन्जेलसम्म हामीले त्यो बाल हितको लागि, बाल संरक्षणको लागि, बाल श्रम शोषणका कामहरू धेरै बालबालिकाहरूले काममा लाउने विषय हाम्रो वडाले चाहिँ 18 वर्ष मुनिका सबै बालबालिकाहरू कुनै पनि काममा कोही कसै सङ्घ संस्थाले कसैले काममा लगाएको छ भने त्यसलाई पनि हामी खोजी गरेर त्यसलाई चाहिँ त्योबाट छुटकारा दिन लगाएका छौँ। भने हामी स्थानीय सरकारको तर्फबाट कुनै पनि योजना बनाउँदै गर्दा त्यो कामकाजमा खटिनुपर्ने बालबालिकाहरू खटिएको छन् भने पनि उनलाई पनि त्यो सबै सरोकारवाला निकायहरू, हामी चाहिँ स्थानीय सरकार अनि गएर त्यहाँ अब काम गराउने समिति लगायतलाई पनि यो सूचनासहित हामीले प्रसारण गरेका छौँ।
त्यो कुरा पनि एकदमै राम्रो। अर्को कुरा चाहिँ अब बाल अधिकार सुनिश्चित गर्न चाहिँ वडाले स्थानीय तहका अन्य निकायहरूसँग चाहिँ कसरी सहकार्य गरिरहेको छ?
हामीले हाम्रो गाउँपालिकामा भएका सम्पूर्ण गैर सरकारी सङ्घ संस्थाहरू हुनुहुन्छ, हाम्रो साझेदार संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो छलफल बहस भइरहेकै नै छ। हामीले कसरी हुन्छ अब चाहिँ स्कुलमा पनि वडा नम्बर 3 मा ड्रप आउट भएका विद्यार्थीहरू कति छन् भन्ने विषयमा पनि साझेदार सङ्घ संस्थाहरूसँग पनि हाम्रो छलफल भइरहेको छ। त्यसैले हामीले के हो त भन्दा अब त्यस्तो अवस्थामा रहेका बालबालिका जो कि पठन पाठन गर्नलाई आर्थिक हिसाबमा होला, स्टेसनरीको सामग्रीको समस्याले होला, पारिवारिक टर्चरले होला, कुनै पनि समस्याले आमा बुवा गुमाएका बालबालिकाहरू होलान्, उहाँहरूको लागि यदि त्यस्तो अवस्थामा पहिचान गरेर उहाँहरू यदि त्यस्तो खालको मान्छे विद्यार्थी किशोर किशोरी बालबालिका हुनुहुन्छ भने उहाँहरूले अहिले पनि एउटा सरकारको तर्फबाट अन the spot हामीले भोलि बिहान स्थानीय सरकार वडा सरकारले भुक्तानी लिने प्रक्रिया पछि होला, हामी आफ्नै तरिकाले भए पनि उनीहरूलाई स्कुल जाने वातावरण र उनीहरूलाई ड्रेस पोसाककोदेखि लिएर स्टेसनरी सामग्रीको लागि अहिले पनि हामी जति बेला ठाउँको ठाउँ मान्छे त्यस्तो अवस्थामा भेटाउँछ उहाँहरूलाई अहिले पनि हामी चाहिँ सहयोग गर्नलाई हामी तत्पर रहन्छ हाम्रो वडा कार्यालय।
एकदमै हजुरहरूले यति अब कुराहरू त होइन बालबालिका सम्बन्धी गर्नुभएको छ, कामहरू पनि गर्नुभएको छ। जस्तै यो सम्बन्धीमा पनि अर्थात् होइन वडामा चाहिँ बाल संरक्षण सम्बन्धी चाहिँ कुनै विशेष हुन्छ त अनुगमन समिति छ कि छैन?
होइन, हाम्रो बाल संरक्षण समिति नै हुन्छ। खासमा हाम्रो वडा कार्यालयमा बाल संरक्षण समिति नै हुन्छ। हामी त्यसमा विभिन्न चाहिँ निकायबाट आएका मान्छेहरूले जोडेर चाहिँ बाल संरक्षण समिति बन्ने हुन्छ। त्यो समितिको मासिक हामी चाहिँ मासिक एकचोटि बालबालिकाको सम्बन्धीको यो मिटिङ पनि रहन्छ हाम्रो वडा कार्यालयमा। हामीले त्यो बस्ती हरेक टोललाई जोडेर हरेक क्षेत्रलाई जोडेर त्यो समिति सञ्जाल समिति बनेको हुन्छ। त्यो समितिले हामीले कुनै पनि समुदायमा अहिले पनि बालबालिका कुनै चाहिँ श्रम शोषणमा परेको छ या चाहिँ कसैलाई चाहिँ घरको परिस्थितिले स्टेसनरी किन्न गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भने हरेक महिनाको मिटिङ 15 गते हाम्रो मिटिङ राख्ने गर्छ। त्यो मिटिङमा चाहिँ त्यस्तो खालको समस्यामा परेका बालबालिकाहरू छन् भने तपाईँहरू समुदायबाट ल्याउनु पर्यो। त्यस्तो छ भने हामीले तत्कालै ठाउँको ठाउँ चाहिँ उद्धार गरेर उहाँहरूलाई के हो समस्या, के हो समस्याको पहिचान गर्ने, त्यसपछि निर्णय गरेर हामी अगाडि बढ्ने निरन्तर गरिरहेका छौँ।
एकदमै। अर्को चाहिँ अब होइन बालबालिकाको शिक्षामा पहुँच बढाउन चाहिँ अब हजुरहरूले चाहिँ मानौँ वडाले चाहिँ के कस्ता मानौँ पहलहरू लिएको छ?
हो, यस्तै भर्खरै चाहिँ पनि हामीले के गर्यौँ भने बालबालिका हाम्रो वडा नम्बर 3 मा मावि चाहिँ रमा कालाशिला रमा मावि चाहिँ कालाशिला विद्यालय छ भने वडा नम्बर 3 भित्र रहेका आधारभूत विद्यालय नीलकण्ठी आधारभूत विद्यालय र जनता आबी चाहिँ आधारभूत विद्यालय भराता छ। दुईटा आधारभूत विद्यालयले भर्खरै मात्रै पनि हामीले के गर्यौँ भने अबका हाम्रा बालबालिकालाई हामी चाहिँ हाम्रो जनप्रतिनिधि हामी आफै स्वयं गएर दुईटा विद्यालयको अनुगमन गर्दा त्यहाँको विद्यालयको विद्यार्थीको लागि पठन पाठनको लागि समस्या र सरहरूको बस्ने व्यवस्थाको समस्या देखेर विद्यार्थीको लागि साना बालबालिकाको लागि भने प्रत्येक विद्यालयलाई 5वटा व्हाइट बोर्ड अनि डस्टर, 5वटा डस्टर, दुईटा विद्यालयलाई 10वटा डस्टर, 10वटा व्हाइट बोर्ड र वर्षभरि पुग्ने गरिकन हामीले मार्कर पेनसम्मको व्यवस्था गरेर अहिले भर्खरै चाहिँ अस्ति हस्तान्तरण गरेको एक हप्ता हुँदैछ। जनता आबी र नीलकण्ठी आबीमा चाहिँ हस्तान्तरण भयो भने अहिले भर्खरै हामी रमा मावि कालाशिलालाई 30,000 बराबरको व्हाइट बोर्ड र मार्कर पेन, डस्टर यस्ता पठन पाठनका सामग्रीहरू अहिले पनि हामी अबको एक हप्ताभित्र यो रमा माविलाई पनि हस्तान्तरण गर्दैछौँ।
एकदमै। अब अर्को चाहिँ अब मानौँ आर्थिक रूपमा कमजोर भएका होइन बालबालिकाका लागि चाहिँ कस्ता सहयोग गर्ने जस्तो कार्यक्रमहरू उपलब्ध छन्?
हामीले चाहिँ आर्थिक अवस्थामा एकदमै कमजोर भएको अघि पनि मैले भने, भर्खरै हाम्रो चाहिँ माइतीघर यहाँ वडा नम्बर 3 भयो कि पहिलीघर चाहिँ वडा नम्बर 4 भयो कि एकजनी बहिनीको 3टा बच्चा रहेछन्। श्रीमानले अर्को विवाह गरेर ऊ इन्डिया भागिसकेको अवस्थामा 3-3वटा बच्चा बच्ची माइतीघरमा बस्नु पर्दाको अवस्थाले उनलाई खानपिनदेखि लिएर स्कुलमा जाने स्टेसनरी सामग्रीहरूको समस्या पर्दै गर्दा हामीले त्यो पहिचान हुन बित्तिकै अघि पनि भने मैले, हाम्रो वडाभित्र रहेका कुनै पनि बालबालिकाहरू त्यस्तो जोखिममा परेका अवस्थामा हामीले अन्धविश्वास हामीले स्थानीय सरकारको तर्फबाट ठाउँको जति बेला चाहिँ जुन बेला जुन अवस्थामा हामीले भेट्यौँ त्यति बेला आवश्यकता के हो त, पहिलो कुरा चाहिँ हामी आवश्यकता पहिचान गर्छौँ। बाल संरक्षण समिति पनि छ, समितिलाई पनि पहिचान गर्छ। हामी स्वयं म आफै पनि गएर अस्ति भर्खरै मात्रै हाम्रो वडाको वडा सचिव देवराज विक र म गएर घरमै गएर सामान बोकेर लिएर घरमै गएर मान्छे लगाएर घरमै लगेर अब खानाको समस्या थियो, 2 कट्टा चामल दियो, नुन पोषण सम्बन्धीको कुरा पनि भयो, नुन खाद्य वस्तुहरू पनि त्यो व्यवस्था गरियो भने 3-3 जना बालबालिकाहरूलाई स्कुल जानलाई जुन पठन पाठनका सामग्रीहरू स्टेसनरी सामग्रीहरू अभाव थियो, उहाँहरूलाई जुन अभाव छ उहाँको माग के थियो उहाँलाई बुझियो, उहाँ उसको आमालाई बच्चाको आमालाई सोधियो, मुख्य समस्याहरू के हुन् भन्दाखेरि पहिचानको आधारले हामीले तिनलाई हस्तान्तरण गर्ने कार्यक्रम गरिरहेका छौँ।
अब अर्को चाहिँ मानौँ अब विद्यालय सुधार तथा अब पूर्वाधार विकासका लागि चाहिँ वडाले के कस्ता कदमहरू चालेको छ?
भर्खरै पनि गत वर्ष हाम्रो वडाभित्र रहेको जनता आवेगको एकदमै चाहिँ बारम्बार हरेक वर्ष चाहिँ फिल्डलाई चाहिँ पहिरोको कारणले भत्किँदै गर्दा गत वर्ष मात्रै चाहिँ 3 लाख रुपियाँ बराबरको व्यवस्थापन गरेर खेल मैदानको लागि चाहिँ हाम्रो जनता आवीलाई गरियो भने अहिले पनि तत्कालै चाहिँ काम सम्पन्न भएको छ। 3 लाख रुपियाँ चाहिँ 3.5 लाख रुपियाँ बजेटको व्यवस्थापन गरी जनता आवीलाई गरियो भने रमा मावि कालाशिलालाई 10 लाख रुपियाँको अहिले तत्कालै चाहिँ फिल्डको लागि रकम विनियोजित गराइएको छ भने एससी परीक्षाको लागि बालबालिकाहरूको खेलकुद र बाहिर दौडधुप गर्दा चोटपटक लाग्ने अवस्थाको लागि भर्खरै पनि 7 देखि 8 लाख रुपियाँको चान्चुन इस्टिमेट अनुसारको भुक्तानी दिने गरी रमा माविलाई भर्खरै पनि बाउन्ड्रीको काम चाहिँ भएको छ, सम्पन्न भएको छ।
ए अर्को चाहिँ अब होइन विशेष रूपमा चाहिँ अब बालिका शिक्षालाई होइन प्रवर्धन गर्न चाहिँ के पहल गरिरहेको?
बालिका शिक्षाको लागि हामीले अहिले पनि अझ पनि हामीले के भन्न चाहन्छौँ भने हरेक घरमा कोही पनि बालबालिका स्कुलबाट बाहिर रहनु भएन। बालिका मात्रै नभएर बालक पनि बालिका पनि कोही पनि विद्यालयको पहुँचभन्दा बाहिर रहेको छ भने अभिभावक शिक्षाको लागि महिनाको एकचोटि हामी हाम्रो वडाभित्र रहेका सम्पूर्ण अभिभावकहरूलाई ल्याएर हामी वडामा छलफल गर्छौँ। हाम्रो वडाभित्र रहेका कुनै पनि बालबालिकाहरू शिक्षाको पहुँचभन्दा टाढा रहेका छन् भने के कति कारण हो त्यसको पहिचान गरेर, समस्याको पहिचान गरेर उहाँहरूको आर्थिक अवस्थाको समस्या पठन पाठनको विषयमा ड्रेस पोसाकको समस्या हो कि स्टेसनरी सामग्रीको समस्या हो कि त्यसको पहिचान गरेर हामी तत्कालै उहाँहरूलाई छलफल गर्छौँ। उहाँहरूको माग अनुसारको हामीले सम्बोधन गर्ने कार्यक्रम चाहिँ अहिलेसम्म हामी निरन्तर गरिरहेको छौँ र भोलि पनि हाम्रो समुदायमा आजै यो रेडियो सुन्ने ठाउँबाट पनि कोही कसैको समुदायमा हाम्रो वडा नम्बर 3 भित्र बालबालिका शिक्षाको पहुँचभन्दा बाहिर बस्नुपर्ने कुनै पनि कारण रहेको छ भने हाम्रो वडा कार्यालयको सम्पर्क नम्बर पनि हामीले 9858038061 दिन चाहन्छौँ भने नजिकै भएको वडा कार्यालयमा आएर उहाँहरूले आफ्नो समस्याको पहिचान, उहाँले आफ्नो समस्या मेरो समस्या यो भनेर उहाँले राखिदिनु भयो भने हामी बाल संरक्षण समितिलाई पनि बारम्बार भनेकै छौँ र समुदायलाई पनि यो कुरा यही रेडियो मार्फत भन्न चाहन्छु।
एकदमै यो त एकदमै राम्रो कुरा हो होइन। अर्को चाहिँ अब मानौँ बालबालिकाहरूमा होइन विभिन्न प्रतिभाहरू हुन सक्छन्, विभिन्न होइन सिपहरू हुन सक्छन्, ती प्रतिभाहरूलाई चाहिँ पहिचान र विकासका लागि चाहिँ वडाले के कार्यक्रमहरू सञ्चालन गरेको छ?
अब हामीले चाहिँ हाम्रो वडामा अब आखिर त नानी पनि हाम्रो बालबालिकाभित्र पढ्नुहुन्छ, गाउँपालिकाभित्र यो स्थानीय कुनै पनि हाम्रो नरनाथको गाउँपालिकाको स्थानीय सरकार गाउँपालिकाले पनि त्यो सोच राख्यो राखेन त्यो गाउँपालिकासँग जोडिने कुरा वडा नम्बर 1 देखि 9 सम्म अरू वडाहरू पनि छन्। यो रेडियोमा अरू बालबालिकाका यस्तो कार्यक्रम सन्देशमूलक कार्यक्रम अरू वडाले राख्यो राखेन त्यो कुरा चाहिँ अब सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई जानकारी होला। तर चाहिँ हाम्रो वडाले सुरुमा त अघि पनि भनिहालेँ मैले, एउटा देशकै चाहिँ कसैले नगरेको काम चाहिँ यो गर्नुपर्छ भनेर किटाक नेपालको साझेदारीमा र वडा नम्बर 3ले गर्दा हाम्रो पढाइ कुनायुक्त वडा घोषणा चाहिँ हामीले सम्पन्न गऱ्यौँ। पढाइ मेलाका कार्यक्रमहरू हरेक महिना चाहिँ सम्पन्न गऱ्यौँ। अहिले चाहिँ हामीले चाहिँ हाम्रो वडा नम्बर 3 मा हरेक विद्यार्थीलाई आफ्नो पढ्ने कोठाको आफ्नो घरमा एउटा आफ्नो पढाइ कुना युक्त वडा घोषणा सम्पन्न गऱ्यौँ भने अहिले पनि बालबालिकाको हकहितको लागि बालबालिकाको संरक्षणको कार्यक्रमदेखि लिएर बालबालिकाहरू कोही पनि जोखिममा नपरुन्, कोही पनि शिक्षाको पहुँचभन्दा बाहिर नहुन् भन्ने हिसाबले हेतुले अहिले पनि हाम्रो वडा कार्यालय 3 को सामान्य रूपमा चाहिँ आर्थिक सहयोग भए पनि अहिले बाल कार्यक्रम चाहिँ जो सञ्चालन गरेको छ, यो कार्यक्रम पनि हामीले हाम्रै वडाको मार्फतको बजेट मार्फत भइरहेको छ भने अब सम्पूर्ण अरू सम्पूर्ण वडाले पनि यस्ता कार्यक्रमहरू म त अझ पनि के भन्न चाहन्छु भने वडा नम्बर 3 ले मात्रै यो कार्यक्रम राखेर भएन, वडा नम्बर 1 देखि 9 सम्म यहाँको गाउँपालिकाको सम्पूर्ण बालबालिकाको लागि सम्पूर्ण वडाले चाहिँ यही हामीले जुन जस्तो कार्यक्रम हाम्रो 3 नम्बरले गरिरहेको छ यस्तो कार्यक्रम 1 देखि 9 सम्मको वडा अध्यक्षज्यूहरूले यस्तो कार्यक्रम राख्नु पर्यो भन्ने विषयमा पनि कार्यपालिका पनि मेरो विशेष छलफल हुन्छ। खासमा अझ विशेष गरिकन हामीले नरनाथ गाउँपालिकाको वडा नम्बर 3 ले बालबालिकाको लागि गर्नुपर्ने सम्पूर्ण जे जस्ता परिस्थितिका समस्याहरू आउँछन् त्यसको चुनौती मोल्न स्थानीय सरकार वडा नम्बर 3 तयार छ भन्ने हिसाबले हामी बाल संरक्षण समितिलाई पनि हरेक महिनाको मिटिङमा समस्याको पहिचान गरेर आउनुहोस् भन्ने कुराहरू राखिरहेका छौँ हामी।
एकदमै अर्को कुरा चाहिँ अब हैन बाल स्वास्थ्य र पोषण सुधारका लागि चाहिँ वडाले के कस्ता हैन नीति तथा कार्यक्रम लागू गरेको छ?
धन्यवाद। हामी यस प्रश्नमा एकदम के छ भने खासमा चाहिँ बालबालिकाहरूको लागि बच्चाको गर्भ अवस्थादेखि 5 वर्षसम्म मुनिका बालबालिकाहरूलाई एकदमै संरक्षण गर्नुपर्ने कुराको विषयमा स्वास्थ्यले पनि त्यही भन्छ, हामी स्थानीय सरकारले पनि त्यही भन्नु परिरहेछ, गर्ने काम चाहिँ हामीले गरिरहेका हुन्छौँ। तर चाहिँ मात्र के हो भने हामी चाहिँ हाम्रो बालबालिकाहरू आजको भोलिको आजको भविष्यको कर्णधार होइन, आजको साझेदार भविष्यको कर्णधार बालबालिकाहरूलाई अहिलेदेखि हामीले सानो क्लासदेखि सानो उमेरदेखि बच्चाको मस्तिष्कको विकास हुने समयलाई ख्याल गरेर संवेगात्मक मानसिक शारीरिक हिसाबले बौद्धिक हिसाबले विकास, सामाजिक हिसाबले विकास हुने गरिकन त्यस्ता खालका कार्यक्रमको लागि हामीले हरेक, मैले अघि पनि भने नि, हरेक बालबालिकाको अभिभावकहरूलाई अभिभावक शिक्षा दिने गरेका छौँ, जसको फलस्वरूप हामी चाहिँ साझेदार सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्नुभएको छ भने हाम्रो बालबालिकाहरूलाई कुनै पनि हालतले त्यो खालको व्यवस्था हुनको लागि आफ्नो घरको अभिभावकहरूले पनि यो खालको बच्चा बच्चीलाई व्यवस्था गर्नु पर्ने हुन्छ। बालबालिकाको जुन चाहिँ बाल पोषण हुन्छ त्यो पोषणलाई चाहिँ दुरुपयोग गरिनु राज्यले नै व्यवस्था गरेको छ नि, वृद्धहरूलाई बालबालिकाहरूलाई त राज्यले नै व्यवस्था गरिसकेको छ, त्यो रकमलाई दुरुपयोग नगरेर सदुपयोगमा लिनुपर्छ भनेर अभिभावक शिक्षा दिने काम पनि हाम्रो तर्फबाट भइरहेको छ। र हाम्रो बालबालिकालाई अरू समस्या पठन पाठनका कार्यक्रमको लागि अब कुनै स्टेसनरीको कुरा होला, ड्रेस पोसाकको कुरा होला, त्यस्तोको लागि पनि हाम्रो वडा कार्यालयले गर्ने काम चाहिँ त्यसको पहिचान भएर हामी कहाँ निवेदन आउन बित्तिकै हामीले चाहिँ थुप्रै चाहिँ किशोरीहरूले पनि यस्तो अवस्थामा चाहिँ बालविवाह गरेको भेट्टायौँ। हामीले त्यसको विषयमा पनि उहाँहरूलाई चाहिँ दुइटै पक्ष केटाकेटी लिएर 20 वर्ष नपुगुन्जेलसम्म विवाह गर्नुहुन्न, पठन पाठनको समस्या हो भने हामी ड्रेस पोसाकको कुरा होला। रमा महावि विद्यालयमै म आफै गएर दुईजना बालबालिकालाई विद्यालयमा ड्रेस पोसाक हामीसँग पनि बचाएको छ, त्यहाँको प्रभाव चाहिँ तपेन्द्र महतोले पनि भन्नुभएको थियो भने उहाँहरूले त्यस्तो पनि गरियो। तर के भने अलिकति समस्या हाम्रो समुदायमा के छ भने हाम्रो वडा नम्बर 3 को हकमा हाम्रो समुदायको दलित समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले जति सम्झाउँदा प्रयास त्यहीँ गरिन्छ, लगानी त्यहीँ गरिन्छ, लक्षित वर्ग भनेर त्यहीँ हरेक काम गर्ने दृष्टिले त्यहीँ अलिक बढी नै ध्यान केन्द्रित हुन्छ। तर पनि त्यो समुदायबाट आएका बालबालिकाहरू अलिकति त्यस्तो ड्रप आउटको कुराहरू दुई चारजना देखियो, बालविवाह पनि दुई तिनजनाको त्यस्तो देखियो। उहाँहरूलाई त्यो व्यवस्था गरियो कि वर्षभरि पुग्नलाई 20 वर्ष नपुगुन्जेलसम्मको लागि स्थानीय वडा सरकारले पठन पाठनको लागि सम्पूर्ण ग्यारेन्टी गर्ने कुराहरू र तपाईँहरू 20 वर्ष पुगिसकेपछि सम्मानका साथ चाहिँ सम्मान पत्र दिएर चाहिँ विवाह गर्छ भनेर उहाँहरूलाई छुट्याउने पनि काम गरियो, अलग्याउने काम गरियो। उहाँहरूले आफ्नो केटा चाहिँ आफ्नो घर, केटी आफ्नो घर भनेर पठन पाठनको लागि पनि सामग्रीहरू सहयोग गरियो। तर चाहिँ के हो भने अलिकति अभिभावक दाजुभाइ तथा दिदीबहिनी जो जो अभिभावक हुनुहुन्छ उहाँहरूले चाहिँ जतिको हामीले एउटा सरकारले चिन्ता गरेको छ यतिको चाहिँ अभिभावकले चिन्ता गर्यो भने न बालविवाह हुन्छ, न हाम्रो विद्यालयको पहुँचभन्दा कोही बाहिर हुन्छ, न बाल हिंसामा पर्छ, न बाल श्रम शोषणमा पर्छ हाम्रो वडामा। यो कुराको लागि अलिकति अभिभावकलाई शिक्षा गरिरहेका छौँ र बाँकीका दिनहरूमा पनि हाम्रो वडा कार्यालय निरन्तर अभिभावकलाई बालबालिकाको लागि अभिभावक शिक्षा दिन जरुरी ठानेका छौँ र त्यस्तो खालको हामीले अब आउने आर्थिक वर्षमा हामी यस्ता खालका कार्यक्रम पनि ल्याउँदैछौँ।
एकदमै अर्को कुरा चाहिँ अब हैन वडाले चाहिँ नियमित खोप कार्यक्रम तथा अब पोषण अभियान कसरी सञ्चालन गरिरहेको छ?
हाम्रो नजिकै भएको अन्य वडाभन्दा हाम्रो नरनाथ गाउँपालिका वडा नम्बर 3 मा हाम्रै वडाभित्र रहेको हाम्रो नरनाथ आधारभूत अस्पताल चाहिँ हाम्रै वडामा परिरहेको हुनाले हाम्रो नियमित रूपमा चाहिँ हामीले खोप तथा खोप तथा पोषणका कार्यक्रम, पोषण हाम्रो गाउँपालिका पनि पोषण शाखा छ, पोषणका कार्यक्रम पोषण शाखा मार्फत पनि हुन्छ, साझेदार संस्था मार्फत पनि कुखुराहरू, अन्डाहरू होइन, अब त्यस्तो पछि यस्तो पोषण सम्बन्धीका कृषि सम्बन्धीका बिउ बिजन, तरकारी सम्बन्धीका बिउ बिजनहरू साझेदार सङ्घ संस्थासँग पनि सहकार्य भएर हामी कृषि क्षेत्रतिर हामीले पनि अब यो बालबालिकाकै लागि पोषण सम्बन्धीको लागि भनेर गत वर्ष मात्रै चाहिँ यो अगुवा कृषक सञ्जाल भन्ने हाम्रो महिला कृषक सञ्जालमा मात्रै 1 लाख रुपियाँ बराबरको बजेट बनाइदिएर उहाँहरूले त्यो पोषण सम्बन्धी केन्द्रित गरेर एक घर एक करेसाबारी र अनि चाहिँ यो फलफुलका क्षेत्रतिर सुन्तला स्याउका बिरुवाहरू 1 लाख बराबरको 50,000 बराबरको त्यो बिरुवा र 50,000 बराबरको यो बिउ बिजन ल्याएर एक घर एक करेसाबारी भन्ने सम्मको कार्यक्रम चाहिँ चलाएका छौँ। र यो पोषण सम्बन्धीको कुरा भयो भने खोप सम्बन्धीको लागि हाम्रो अब यहाँ स्वयंसेविका हुनुहुन्छ, हाम्रो सबै स्वयंसेविकाहरूलाई वडाले पनि समन्वय गरेर स्वयंसेविका नै हाम्रो बाल संरक्षण समितिमा एकजना राख्ने प्रावधान छ। त्यही भएर उहाँहरूलाई पोषण खोप सम्बन्धीको कुनै पनि हाम्रो वडाभित्र रहेको कोही पनि बालबालिका खोपबाट वञ्चित नहुनको लागि उहाँहरूलाई महिनाको एकचोटि हामी पनि वडामा बोलाउँछौँ। मासिक मिटिङको दिनमा उहाँ पनि चाहिँ स्वयंसेविका पनि बाल संरक्षण समितिमा हुनुहुन्छ। कोही पनि बच्चा चाहिँ खोपबाट छुट्यो कि भन्ने हामी रिपोर्ट लिइरहेको हुन्छौँ र हाम्रो नजिकै आधारभूत अस्पताल हुनाले सायद हाम्रो वडामा लाग्छ अहिलेसम्म कोही पनि बालबालिकाहरू पोषण र खोपबाट वञ्चित चाहिँ छैन हाम्रो वडामा।
एकदमै। अर्को कुरा चाहिँ अब स्वास्थ्य चौकीहरूमा चाहिँ बालबालिकाका लागि चाहिँ विशेष सेवा उपलब्ध छन् कि छैन?
हामीले अस्ति मात्रै पनि अब नयाँ डाक्टर साहब आउनुभएको छ, एउटा शिवनाथ यादव भन्ने सर हुनुहुन्छ, उहाँलाई चाहिँ अस्ति मात्रै पनि भनेको छु मैले, हाम्रो स्वास्थ्य चौकीमा सानै ठाउँ भए पनि पहिलो कुरा चाहिँ सुरुमा हेर्ने बेला बिरामी आउँछन्, बच्चा बोकेर आउँछन्, बिरामी बच्चाको आमा बिरामी हुन सक्छन्, त्यहाँ पहिला स्तनपान कक्षको व्यवस्थापन गर्नु पर्यो। सानो कोठा पार्टिसन भए पनि स्तनपान गर्नु पर्यो भन्ने कुरा भयो। अनि अर्को कुरा के भने अस्पतालमा हाम्रो आधारभूत अस्पतालमा त हाम्रो किडाक नेपालबाट झन्डै चाहिँ 2.5 लाख रुपियाँ बराबरको हाम्रो साझेदार संस्थाबाट खेलाउना सामग्रीहरू पनि छ। त्यहाँ बालबालिका गएर मजाले खेल्ने, त्यो आफ्नो रमाउने त्यस्ता खालका सामग्रीहरू पनि व्यवस्थापन भएको छ भने बालबालिकाको लागि स्वास्थ्य चौकी आधारभूत अस्पतालमा सम्पूर्ण सामग्रीहरू प्रशस्त र पर्याप्त मात्रामा व्यवस्थापन भएको छ।
एकदमै। अब मानौँ यहाँ चाहिँ अब कुपोषण समस्यालाई चाहिँ समाधान गर्न चाहिँ वडाले के कस्ता पहलहरू गरेर लिएको छ?
हामीले चाहिँ यो साझेदार सङ्घ संस्थाकै कुरा आउँछ अझ यसमा पनि कुपोषण पहिचानको लागि पहिलो चाहिँ सन् 2020 देखि 2024 सम्मका सम्पूर्ण बालबालिकाहरूको अस्ति मात्रै चाहिँ म एउटा बिजनेस पनि गर्ने हुनाले कोटेसन मागिरहेको थियो कुपोषित बालबालिकाहरूलाई रासन वितरण कार्यक्रम चाहिँ किडाको यो के भन्छ हाम्रो यो बालबालिका यो परियोजना चाहिँ किडाले हेर्ने पर्ने एउटा परियोजना छ, त्यो परियोजना मार्फत कोटेसन मागेको थियो। भर्खरै मात्रै चाहिँ एक महिना अगाडि सन् 2020 देखि 24 सम्मका सम्पूर्ण बालबालिकाहरू कुपोषित बालबालिकाहरू 36 जना गाउँपालिकाभरिको 1 देखि 4 नम्बर वडासम्मको बालबालिकाहरू कुपोषित बालबालिकालाई रासन वितरण कार्यक्रम भएको थियो भने अहिले फेरि कुपोषित बालबालिकाहरूको भर्खरै पनि फेरि यो अब यसलाई चाहिँ यसको सडक काट्नलाई डिपिआर भने जस्तो अब बालबालिका फेरि पनि कुपोषित अब नयाँ जन्मेका त्यो सन् 2020 भन्दा पछि जन्मेका बालबालिकाको पनि सर्वेक्षण भइरहेको छ। यदि हाम्रो वडामा कुनै पनि बालबालिका कुपोषित भएको त्यसको रिपोर्ट आउन बित्तिकै हाम्रो वडाको तर्फबाट 3-3 महिनाको के कति सामग्री दिन सकिन्छ, खाद्य सामग्रीदेखि लिएर पोषणयुक्त खानेकुराहरू हाम्रो वडा कार्यालयले व्यवस्था गर्ने हामी चाहिँ एकदमै तयार छौँ।
एकदमै। अब अर्को चाहिँ मानौँ अब बालबालिकालाई चाहिँ निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने चाहिँ कुनै योजनाहरू त्यस्तो केही छ कि छैन?
निःशुल्क स्वास्थ्य सेवा भन्नाले हामी चाहिँ हाम्रो तर्फबाट बालबालिका सानो बालबालिकाहरू त्यस्तो अप्ठ्यारोमा पर्यो, जोखिममा पर्यो भने हाम्रो चाहिँ अब स्थानीय सरकार गाउँपालिकाको तर्फबाट चाहिँ त्यो आधिकारिक निर्णय नभए पनि हामीले हाम्रो बालबालिका किशोरीहरूलाई त्यस्तो जोखिममा पर्यो भने हामी हाम्रो वडा नम्बर 3 ले जिम्मा लिने गरिकन त्यस्तो खालको जोखिममा परेको बालबालिकालाई अब स्वास्थ्यको क्षेत्रमा समस्या पर्यो भने पनि हामी चाहिँ एम्बुलेन्सदेखि लिएर सम्पूर्ण चाहिँ हाम्रो नजिकै हस्पिटल पनि आधारभूत अस्पताल पनि छ, त्यसको पनि निःशुल्क सेवा गर्न त्यही अस्पतालको व्यवस्था सञ्चालन समितिको अध्यक्ष पनि म आफै भएको नाताले बालबालिकाहरूलाई त्यो सेवा सुविधाबाट सहज गर्ने व्यवस्था हाम्रो अस्पताललाई पनि भनेका नै छौँ। र यदि बाहिर भए त्यो नभएर हाम्रो यो आधारभूत अस्पतालभन्दा बाहिर लैजानु परेको खण्डमा पनि हाम्रो नरनाथ गाउँपालिकामा सञ्चालित अब एम्बुलेन्स छ, त्यहाँबाट पनि 70% छुटको व्यवस्था गरेर चाहिँ बालबालिकालाई उद्धार गर्ने चाहिँ कार्यक्रम भइरहेको छ।
एकदमै। अब अर्को चाहिँ बालबालिकामाथि हुने हिंसा, शोषण तथा दुर्व्यवहार रोक्न चाहिँ वडाले के कस्ता उपायहरू अवलम्बन गरेको छ?
हामीले चाहिँ बालबालिकालाई हिंसा शोषणबाट हामी त्यही भएर अघि पनि मैले भने हाम्रो बाल संरक्षण समिति हुन्छ, पहिचान गरिरहेका छौँ। अहिलेसम्म हाम्रो वडाभित्र रहेका कुनै पनि बालबालिकाहरू बाल श्रममा पनि देखिएको छैनन् र बेचबिखनमा भन्ने कुरा यो सहरी क्षेत्रतिर यो हुने कुरा हो। खासमा हाम्रो समुदायमा, हाम्रो पहाडी क्षेत्रमा, अझ हाम्रो गाउँपालिकामै सायद यो बालबालिका मानव बेचबिखनको कुराहरू छैनन्। यसलाई चाहिँ न्यूनीकरणको कुरा भनेको यहाँ मुख्य समस्या भनेको थोरै चाहिँ अलिक गरिबीको कारणले, अशिक्षाको कारणले थोरै केही समुदायमा मान्छेहरू चाहिँ के भने यो बाल श्रममा पर्न सक्छ भन्ने हेतुले हामीले त्यो अभियान पनि सञ्चालन गरेका छौँ। भने हामी यो सडक नाटकदेखि लिएर र्यालीदेखि लिएर थुप्रै कार्यक्रम साझेदार संस्थाको र वडा नम्बर 3 को साझेदारीमा यस्ता खालका क्रियाकलापहरू अगाडि बढिरहेका छन् निरन्तर।
एकदमै। अब चाहिँ अब म्याम बाल विवाह, बाल श्रम र मानव बेचबिखन जस्ता समस्याहरूले चाहिँ न्यूनीकरणका लागि चाहिँ वडाले के कदम चालेको छ?
त्यही हो, मैले चाहिँ भनि पनि सकेँ यो कुरा। हाम्रो वडामा सायद त्यो बाल श्रमको समस्या हो, बाल बेचबिखन चाहिँ एकदमै जिरोमा छ र हाम्रो चाहिँ यो अरू हामी यो अभियानहरू हाम्रो चलिरहेको छ। अभिभावक शिक्षा पनि दिन्छौँ यो विषयमा। बालबालिकाहरूलाई कुनै पनि हालतमा संरक्षण गर्ने हामी सबैको कर्तव्य हो, भोलिको यो राष्ट्रका निर्माता हुन् भन्ने हिसाबले सबैलाई सहयोग गर्ने, सम्झाउने, छलफल गर्ने, बहस गर्ने यस्ता कार्यक्रमहरू निरन्तर भइरहेकै छन्।
एकदमै। अब अर्को चाहिँ मानव बालबालिका हिंसाका घटनाहरू होइन, तिनीहरूको चाहिँ रिपोर्टिङका लागि चाहिँ वडामा कुनै सहायता केन्द्र छ कि छैन?
अब यस्तो हामीले वडामै सहायता केन्द्र त राखेका छैनौँ, तर हामीले बालबालिकाको विषयमा अब रेडियो सुन्थारालीमा यो हाम्रो वडाको बजेटबाट यो साझेदारी कार्यक्रम जुन अहिले हामी बोलिरहेका छौँ, जुन अहिले हामीले बहस गरिरहेका छौँ, यो कार्यक्रम भनेको अझ वडामा एउटा सहायता कक्षा एकजनाले मात्रै गर्नुभन्दा यो अझै प्रभावकारी छ। हरेक घरको चाहिँ बालबालिका, हरेक घरको अभिभावकले सुनिरहनु भएको छ। यो चाहिँ कम्तीमा बालबालिकाको लागि आवश्यक पर्ने कुरा के हुँदो रहेछ, बालबालिकाले घटनाबाट जोगाउन के गर्नु पर्दो रहेछ, बालबालिका कुनै पनि जोखिममा नपर्नलाई के गर्नु पर्दो रहेछ भन्ने कुरा सन्देशमूलक कार्यक्रम यो वडा हामी सुन्थाराले रेडियो एफएमबाट पनि भइरहेकै छ। अझ पनि हाम्रो भएको त्यो वडा स्तरको बाल संरक्षण समितिलाई पनि त्यस्तो खालको समस्याको पहिचान छ भनेपछि हामी त्यो अन the spot महिनाको एकचोटि बैठक बस्छौँ, त्यहाँबाट निराकरण गर्छौँ भन्ने कुराहरू हामीले गरि नै रहेका छौँ।
एकदमै। अरू चाहिँ अब बालबालिकालाई चाहिँ साइबर सुरक्षाका बारेमा चाहिँ सचेत गराउन वडाले के अभियानहरू चलाइरहेको छ?
हो, यो विषयमा चाहिँ हामी जति सक्दो चाहिँ यो बालबालिकालाई, बालबालिका सानो हुन्छन्, आफैमा पनि सबै कुरा नबुझ्न सक्छन्, सबै कुरा जान्न सक्छन्। यसको लागि अभिभावक शिक्षा जुन अघि नै भन्यौँ नि हामीले, हाम्रो अभिभावक बालबालिकाहरूलाई यस्तो चाहिँ हरेक क्रियाकलाप अबको युग अनुसारको मोबाइल होला, दुनियाँ होला, हरेक कुरा चलाउँदाखेरि पनि सुरक्षित गर्नुपर्छ। बालबालिकालाई आवश्यकता अनुसारको शिक्षा दिनुपर्छ, आवश्यक अनुसारको सामग्रीहरू चलाउन दिनुपर्छ, आवश्यक अनुसारका औजारहरू मात्रै चाहिँ राख्नुपर्छ। बालबालिकाको पहुँचभन्दा नसक्ने अवस्थाका बालबालिकाको पहुँचभन्दा टाढा चाहिँ हात हतियार औजारहरू राख्नुपर्छ भन्ने जस्ता शिक्षाहरू त हामीले अभिभावकलाई दिइ नै रहेका छौँ। र बाँकी रहेको चाहिँ कुरा के हो भने बालबालिकाहरूलाई यो अब यस्तो साइबर सुरक्षाको बारेमा चाहिँ अब सचेतनामूलक कार्यक्रम हामी चाहिँ अब वर्षमा एकचोटि चाहिँ अब यो र्याली स्याली गर्ने बालबालिका सम्बन्धी कार्यक्रम रहन्छ नै भने बाँकी कुरा चाहिँ अभिभावक मार्फत चाहिँ यो कुराहरू अगाडि बढी नै रहेको छ।
त्यो कुरा पनि एकदमै राम्रो होइन। अब चाहिँ जस्तै कोही यौन शोषण तथा घरेलु हिंसाबाट चाहिँ अब बालबालिकालाई चाहिँ जोगाउन वडाले के कस्ता कार्यक्रमहरू गरिरहेको छ?
हो, यही हो। हामीले चाहिँ वडा नम्बर अस्ति नै भर्खरै चाहिँ हामी 2 महिना अगाडि वडा नम्बर 3 र 4 लाई गाउँपालिकाकै हकमा पहिलो चाहिँ बालविवाह निषेधित वडा भनेर वडा नम्बर 3 घोषणा भएको छ भने दोस्रो दिन वडा नम्बर 4 पनि भएको छ। हामी चाहिँ सन् 2020 देखि 24 सम्मको डेटा हेर्दा, साझेदार सङ्घ संस्थाहरूले लिएको डेटा हेर्दा हाम्रो वडा लगभग अहिले बालविवाह न्यूनीकरणको कुरामा चाहिँ 20%मा झरेको हुनाले बालविवाह निषेधित गरेका छौँ भने अब हामी यसलाई जिरोमा झार्दैछौँ। एउटा कुरा, पहिलो कुरा जिरोमा जानलाई निषेधित गरिसकेका छौँ भने दोस्रो कुरा के हो भने हाम्रो खासमा यो समुदायमा खासमा त्यस्तो बाल यौन शोषण जस्तो सहरी इलाकाको जस्तो चाहिँ समस्या घटनाहरू दिनको घटिरहेको हेर्छौँ हामी।
न्युज हेर्छौँ, सामाजिक सञ्जालमा हेर्छौँ, तर हाम्रो चाहिँ यो पहाडी भेगमा खास यस्तो घटना छँदै छैनन्। समस्या भनेको बालविवाह हो मुख्य गरिकन हाम्रो पहाडी क्षेत्रतिर। यसलाई पनि हामीले 74%बाट 20%सम्म झारेका छौँ 3 वर्षको डेटा हेर्दा भने। अब यसलाई हामी अबको 2 वर्षमा कसरी शून्यमा झार्न सकिन्छ भन्नेमा हाम्रो अभियान चलेकै छ। अझै पनि हामी शून्यमा नझारे पनि यसलाई न्यूनीकरणका कार्यक्रमहरू हाम्रो अगाडि बढी नै रहेका छन् र हाम्रो वडालाई यो निषेध बाल विवाह निषेधित वडा घोषणा गरिसकेपछि यो यस्तो यौन शोषण जस्ता हिंसामा चाहिँ सायद हाम्रो बालबालिका अब पर्ने खतरामा छैनन्।
एकदमै। अब अर्को कुरा चाहिँ अब हजुरहरूले चाहिँ अब मानौँ होइन बाल अधिकार सम्बन्धी अभिभावकहरूलाई अब सम्झाउने, त्यसको बारे छलफल गर्ने त्यस्तो गरिरहनु भएको छ। र अर्को कुरा चाहिँ अब अभिभावकहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ उनीहरूको हक अधिकार प्रवर्धन गर्न चाहिँ के गरिएको छ?
हाम्रो वडामा बडापत्र पनि हुन्छ एउटा, बालबालिकाको चाहिँ हक अधिकार के के हुन्, कति के के हक अधिकार प्रयोग गर्न पाउँछन्, बालबालिकालाई के के सम्मान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो छलफल चाहिँ एउटा त्यो नागरिक बडापत्र भन्ने चाहिँ वडामा पनि राखेका हुन्छौँ हामीले। त्यसपछि अर्को कुरा त हामीले बाल अभिभावकहरूले अभिभावक शिक्षा दिने क्रममा हामीले अभिभावक बहस हुन्छ, अभिभावक छलफल हुन्छन्। हाम्रो र साझेदार सङ्घ संस्थाहरूको पनि बालबालिका सम्बन्धीका क्रियाकलाप एक्टिभिटीहरू धेरै गर्छौँ हामी, गरिरहेको हुन्छौँ। महिनामा एकचोटि कतै न कतैबाट पनि बालबालिका सम्बन्धी नै परिरहेको हुन्छ। तर यसमा चाहिँ मैले अघि पनि भने हाम्रो समुदायमा बालबालिकाहरू अभिभावकहरूलाई अभिभावक शिक्षा दिएर अहिले पछिल्लो चरणमा चाहिँ एकाधजना, त्यो पनि हाम्रो कालासिल्ला टोल भन्ने छ, टोल हाम्रो वडा नम्बर 3 मा 9वटा टोल विभाजित भएको छ। अलिकति चाहिँ लक्षित वर्गको टोल भनेर हामी कालासिल्ला टोललाई टार्गेट पनि बढी त्यहाँ छ। हामी हरेक दृष्टिले पनि त्यहाँ उद्धारका कार्यक्रमहरू, सहयोग सपोर्टका विद्यार्थीहरूलाई एकदम चाहिँ कमजोर परिवारको विपन्न परिवार भनेर वार्षिक 5-7 जनालाई चाहिँ त्यहाँ सपोर्ट गरिरहेका हुन्छौँ। तर त्यसमा चाहिँ अलिकति चाहिँ अभिभावकहरूमा अलिकति पछिल्लो चरण, यो पछिल्लो चरण हाम्रो यो वडा नम्बर 3 मा यो एकदम चाहिँ लक्षित वर्गको समुदायको मान्छेलाई अझ बालबालिकालाई भन्दा पनि अभिभावकलाई अझै यो चेतनाको विकास गर्नुपर्ने जरुरी छ। किनभने मदिरा सेवन गर्ने बालबालिकाको अवस्था के छ, स्कुल गयो गएन, बाटोबाट फर्क्यो विद्यार्थी अथवा विद्यालयमा सरसँग जाने, मेरो छोराको के छ, पठन पाठन क्रिया के छ, कन्टिन्युस आइरहेछ कि छैन, घरबाट मैले निरन्तर पठाएको छु, यो विषयमा अझै हाम्रो अभिभावकलाई आफ्नो बच्चाको रेखदेख गर्नको लागि अझ फेरि थप चाहिँ यो अभिभावक शिक्षा चाहिँ दिन जरुरी छ। खास गरिकन बालबालिकाहरू चाहिँ अहिलेको हकमा भन्नुपर्दा वडा नम्बर 3 मा जोखिममा रहने, हिंसामा पर्ने, श्रम शोषणमा पर्ने यस्तो अवस्थाको अब एकदमै यो जिरोमा झारिसकेका छौँ हामीले।
हजुरहरूले चाहिँ अब अभिभावक र आफूले चाहिँ अब गर्नुभयो, अब चाहिँ अभिभावक र विद्यालयबिच चाहिँ समन्वय बढाउन चाहिँ वडाले के पहल गरेको छ?
यो समन्वयको लागि पनि हामीले समन्वय भनेकै नै यही हो। हामी चाहिँ भनौँ नि, हामीले अभिभावक शिक्षा दिनको लागि हामीसँग रहेको गाउँपालिकाभित्र रहेको वडा नम्बर 3 मा लागू हुने सम्पूर्ण चाहिँ साझेदार संस्थाहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, हामी छौँ। हामीले चाहिँ अभिभावकहरूलाई हरेक बालबालिकाको लागि भविष्य भनेको चाहिँ जग बलियो भयो भने घर बलियो हुन्छ। हामी आजका साझेदार बालबालिकालाई भविष्यमा राष्ट्र निर्माता बनाउनको लागि हाम्रो नरनाथ गाउँपालिका सम्पन्न गर्नको लागि आज भोलि हामीले एकजना कार्यकारी प्रशासकीय अधिकृत ल्याउँदा पर्दाखेरि हामीले महिनाौँ वर्षौँ कुर्नुपर्छ। दुर्गममा एकजना डाक्टर लिँदाखेरि हामीले वर्षौँ चाहिँ कुर्नुपर्छ। यदि हाम्रो समुदायमा एमबिबिएस डाक्टर पढ्ने चाहिँ 10 जना मान्छे छन् भने त रोजगारीको समस्या हामीले हाम्रो गाउँपालिकामा एक दशकसम्म त हामीले चाहिँ करारमै चाहिँ एमबिबिएस डाक्टर पाल्नु पऱ्यो नि त। यदि हाम्रो समुदायबाट एमबिबिएस डाक्टर भएको भए त हाम्रो बालबालिका हामीले डाक्टर पनि समयमै पाउँथ्यौँ। त्यसैले अब जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने हेतुले अभिभावकलाई कुनै पनि हालतले बालबालिकाको संरक्षण, हित र उहाँहरूको भरण पोषणदेखि लिएर सम्पूर्ण समस्या चाहिँ समाधानको लागि राज्यले पनि एउटा व्यवस्था सानो बालबालिकालाई 5 वर्ष मुनिकालाई त्यो पनि गरेको छ। त्योभन्दा माथि हामीले चाहिँ अब 16 वर्ष मुनिका 18 वर्ष मुनिका बालबालिकाहरूलाई त्यस्तो खालको घरमा समस्या, दैनिक खानपानकोदेखि लिएर स्कुल जान पोसाकदेखि लिएर स्टेसनरी सामग्रीको समस्या भयो भने पनि हामी हाम्रो तर्फबाट हाम्रो वडा कार्यालय चाहिँ जति बेला पनि तयार छ भन्ने खालको चाहिँ समुदायसँग छलफल बहस भइ नै रहेको छ।
एकदमै। अब अर्को कुरा चाहिँ भनौँ बाल अधिकारका लागि चाहिँ वडाले कुनै सचेतनामूलक अभियान सञ्चालन गरेको छ कि छैन?
सञ्चालन भन्नाले यो अभियानै चाहिँ सञ्चालन चाहिँ हामीले गरेका छैनौँ।
यसको लागि त्यो हामी गर्छौँ नै। तर चाहिँ के हो भने हामी बालबालिका सम्बन्धीका कार्यक्रमहरू, र्याली गर्ने, सडक नाटक गर्ने अनि यस्तो बालमैत्री चाहिँ अब हामी चाहिँ वडामा कुनै पनि योजना निर्माण गर्दा बालमैत्री हुनुपर्छ। हामी जस्तै उदाहरणको लागि कुनै ठाउँमा कुनै टोलमा खानेपानी माग गर्यो समुदायले, त्यो टोलमा हामी खानेपानी बनाउँदा बालमैत्री हुनुपर्छ है। सजिलै बालबालिकाको पहुँचमा बालबालिकाले चाहिँ आफै धारो खोलेर खान सक्ने हुनुपर्छ। विद्यालयले माग्यो विद्यालयलाई पनि बालमैत्री माग्छौँ। त्यसैले अहिले चाहिँ पछिल्लो चरणमा कुनै पनि भौतिक संरचना निर्माण वडा नम्बर 3 मा हुन्छ भने पनि त्यो संरचना चाहिँ बालमैत्री भएर हुनुपर्छ भन्ने ढङ्गले हेतुले चाहिँ हामीले त्यो क्रियाकलाप अगाडि सञ्चालन गरिरहेका छौँ।
एकदमै अर्को कुरा चाहिँ मानौँ अब समुदायमा होइन बालबालिका लक्षित अब चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ कस्तो योजनाहरू बनाइएको छ?
अब हामीले बालबालिकाको लागि हाम्रो वडा नम्बर 3 को तर्फबाट धेरै पटक नसकिएला वर्षको दुईचोटिसम्म बालबालिकाहरूको क्षमता अभिवृद्धि कार्यक्रम, नेतृत्व विकासको लागि हामी बालबालिकाहरूलाई वडा स्तरका कार्यक्रमहरू राखि नै रहन्छौँ। जस्तो कि कालाशिला विद्यालयमा गत वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि एउटा कार्यक्रम छ। हामी विद्यालयमा गएर बालबालिकालाई अब वक्तृत्व कला गरेर पनि गत वर्ष हामीले स्ट्यान्डर्ड वितरण गरेका छौँ भने यो हामीले बालबालिकाको लागि सायद मलाई लाग्छ नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 3 को बजेटको हिसाबले बालबालिकामा बढी केन्द्रित भएर काम गर्ने वडा चाहिँ हाम्रो वडा नम्बर 3 हो भन्ने लाग्छ। किनभने जुन वडाले बालबालिकाको लागि पढाइ कुनायुक्त वडा घोषणा गर्ने वडा पनि सायद नरहरिनाथको 3 नम्बर वडा नै प्रथम हो। र अर्को कुरा बालविवाह निषेधित गर्ने वडा पनि वडा नम्बर 3 नै हो। र अनि बालबालिकाका सन्देशमूलक कार्यक्रम राख्ने पनि यो रेडियो मार्फत चाहिँ कार्यक्रम राख्ने पनि वडा नम्बर 3 ले गरिरहेछ भने अझै पनि हामी हाम्रो क्षेत्रमा बालबालिकाको समस्या, बाल संरक्षण समिति पनि हुन्छ हामीसँग, समुदायमा पहिचान गरेर आएका समस्याको बारेमा हामीले चाहिँ के के कार्यक्रम गर्नुपर्छ भन्ने विषयमा छलफल पनि हुन्छ। आउने नयाँ आर्थिक वर्षमा बालबालिकाको लागि अझै योभन्दा अर्को कुरा मैले के पनि जोड्न खोजेँ भने किशोरी पनि बालबालिका हुन्। हामीले हाम्रो वडा नम्बर 3 ले गत वर्ष मात्रै चाहिँ किशोरीहरू किशोरी सञ्जाल साहस नेपाल पाइला परियोजना मार्फत गठित किशोरी सञ्जाल निर्माण भएको छ। जुन किशोरी सञ्जालको चेलीहरू नानीहरू हुनुहुन्छ, जसको चाहिँ तपाईँ आफै पनि चाहिँ त्यहाँ सदस्य हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हाम्रो वडा नम्बर 3 ले अहिले पनि तपाईँहरूको अस्ति नै पनि अब हाम्रो गाउँपालिकाको भवन भर्खरै चाहिँ हाम्रो वडाबाट तल सर्दैछ र हाम्रो वडाको भित्रका केही कोठाहरू अझ पनि खाली हुन बाँकी छन्। त्यही भएर किशोरी सञ्जाललाई पनि एउटा हाम्रो वडा नम्बर 3 ले कोठाको व्यवस्थापन गरेर किशोर किशोरी सम्बन्धीका जनचेतनामूलक कार्यक्रमको लागि बजेटको पनि व्यवस्थापन गर्ने अनि अफिसले नै आफ्नै कोठामा अफिस व्यवस्थापन गरेर काम गर्नुपर्छ भन्ने हेतुले हामी अब तत्कालै यो सञ्चालन कार्यक्रमको लागि हामीले अफिसको व्यवस्थापन गर्दैछौँ भने त्यो अभियानले सबै समुदायमा रहेका वडा नम्बर 3 भित्र रहेका बालबालिकाहरूको हितको लागि काम गर्नेछ भन्ने कुरा लाग्दछ।
एकदमै त्यसको लागि हजुरलाई पनि एकदमै धन्यवाद छ। र अर्को कुरा चाहिँ अब बाल मैत्री वातावरण निर्माण गर्न चाहिँ वडाले अब के कस्ता पूर्वाधार तथा कार्यक्रम सञ्चालन गरिरहेको छ?
हो, त्यो अघि पनि यो कुरा लगभग लगभग मैले भनि नै सकेँ। हाम्रो वडामा कुनै पनि पूर्वाधारका काम हुन्छ भने बालमैत्री भएर हुन्छ। त्यो बालमैत्री हुन सक्दैन भने त्यो योजनालाई हामी कार्यान्वयन गर्दैनौँ भनेर समुदायलाई, समितिलाई नै पहिला नै हामीले छलफल गरिसकेका हुन्छौँ। खासमा
एकदमै त्यो पनि अब मानौँ अर्को कुरा चाहिँ अब बालबालिकाको चाहिँ मनोरञ्जन, खेलकुद र सृजनात्मक विकासका लागि चाहिँ के पहलहरू भएका छन्?
बालबालिकाको मनोरञ्जन खेलकुदको लागि सानो सानो बालबालिकाहरूको लागि हामीले चाहिँ अस्पतालमा पनि भन्यौँ, हामीले अघि अस्पतालमा पनि खेलौनाको सामग्री दिएर खेलौना खेल्ने कक्ष नै एउटा व्यवस्थापन गरेका छौँ वडा नम्बर 3 भित्र। अर्को कुरा चाहिँ अब खेल मैदानको लागि भन्दा अब बालबालिका भनेको जोडिने अहिले घरमा हुँदैन, बालबालिका 3 वर्षदेखि 5 वर्ष नपुग्दै विद्यालयतिर जान्छन्। त्यही भएर हामीले जनता आधारभूत विद्यालयलाई गत वर्ष खेल मैदानको लागि व्यवस्थापनको लागि 3 लाख र अहिले भर्खरै त्यहाँ 3,50,000 रुपियाँको खेल मैदान निर्माण भएको छ भने रमाबाबी विद्यालयभित्र रहने सम्पूर्ण बालबालिकाहरूको लागि अहिले 10 लाख रुपियाँ बराबरको खेल मैदानको लागि बजेटको व्यवस्थापन गरेका छौँ। र अन्य सामग्रीहरू त हामीले चाहिँ प्रत्येक वर्ष वडाले यो वर्ष मात्रै चाहिँ हामीले चाहिँ ब्याडमिन्टन अनि गएर त्यो भलिबल, फुटबल जस्ता क्रियाकलाप वर्षको एकचोटि हामीले बालबालिकालाई मनोरञ्जन र खेल क्षेत्रलाई पनि बढाउनुपर्छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराले त्यसरी पनि अगाडि चाहिँ हामीले आफ्नो गतिविधि बढाएकै छौँ।
हजुरहरूले अब खेल मैदानहरूको लागि पनि एकदमै त्यति पहल गर्नुभयो र अर्को कुरा चाहिँ अब पार्क वा अन्य मानव सुविधा निर्माण गरेको छ कि छैन?
भन्नाले हाम्रो चाहिँ खासमा पार्क भन्नाले चाहिँ अब पार्क वा अन्य सुविधा पार्क सार्कको व्यवस्था चाहिँ छैन। यो अलिअलि हामी चाहिँ यो दुर्गम क्षेत्र पहाडी क्षेत्रको यो यसको अवधारणाको लागि हामी अगाडि बढी नै रहेका छौँ। खासै त्यसो पार्कको व्यवस्थाको लागि बिस्तारै व्यवस्थापनको लागि सोचिरहेका छौँ भने अन्य सुविधाहरू बालबालिकाहरूलाई खेल मैदान, खेलौना, अस्पतालदेखि लिएर वडा कार्यालयमै जाँदा पनि वडा कार्यालयभित्र पनि बालबालिकालाई राख्ने छुट्टै चाहिँ बालबालिकालाई खेलाउने खेल्ने सम्बन्धको कोठासम्मको व्यवस्थासम्म हामीले चाहिँ गरेका छौँ।
एकदमै अब अर्को कुरा चाहिँ बालबालिकाका लागि चाहिँ अब पुस्तकालय तथा अध्ययन केन्द्र चाहिँ स्थापना गर्ने कुनै योजनाहरू चाहिँ छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले बालबालिकाको लागि पुस्तकको स्टेसनरीको व्यवस्थापन वडाले गरेको छैन। विद्यालयले मागे अनुरूप हामीले बजेटको व्यवस्थापन गरेर विद्यालयमा विद्यार्थीले बालबालिकाले पढ्ने खालको स्टेसनरीको व्यवस्थापन गर्नुपर्छ भन्ने अवधारणा हाम्रो रहेको छ। विद्यालयले त्यो खालको चाहिँ बजेटको व्यवस्थापन हामी गर्छौँ, तपाईँहरू यो खालको व्यवस्थापन गर्नुपर्छ है भन्ने खालको सम्म छलफल हाम्रो अगाडि बढिरहेको छ। आउने आर्थिक वर्षभित्र यो सायद हाम्रो वडा नम्बर 3 भित्र रहेका सम्पूर्ण विद्यालयमा यो व्यवस्था हुने नै छ।
अब चाहिँ अन्तिममा चाहिँ अब ओडाले चाहिँ भविष्यमा चाहिँ अब बालबालिका सम्बन्धी अब कुनै नयाँ कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ?
अब हामी चाहिँ यो वर्ष चाहिँ सकि नसकी हामी पनि वडा भनेको स्थानीय सरकारको गाउँपालिकादेखि सानो निकाय हो वडा भन्ने पनि, त्यहाँभित्र थोरै बजेटको पनि सीमा आकार हुन्छ, त्यही आकारको परिधिभित्र रहेर पनि सकि नसकी हामीले यो रेडियो सुन्थाराली मार्फत चाहिँ एउटा सानो बालबालिकाको लागि सन्देशमूलक एउटा कार्यक्रम जुन चाहिँ हाम्रो किशोरी नानीबाट चाहिँ यो सन्देशमूलक कार्यक्रम गरेका छौँ भने यो अब चाहिँ यो कार्यक्रमको आउटपुट हेर्दाखेरि बाहिर सन्देश हेर्दाखेरि अझै यो राम्रो छ। अब पनि भोलिका दिनहरूमा हाम्रो नरनाथ गाउँपालिकाकै बालबालिकाले, नरनाथ गाउँपालिकाकै अभिभावकहरूले सुन्ने भएकाले यो रेडियो मार्फत चाहिँ यो 3 नम्बरलाई मात्रै नभएर बजेटको व्यवस्थापन, यो कार्यक्रमको लङ टर्म समय राख्ने, हप्ताको 2 दिन राख्ने कि यो समयको लागि अहिले तत्कालै हामीसँग बजेट नभएर प्रत्येक हप्ताको एक दिन शनिबार राखेका छौँ भने यसलाई चाहिँ निरन्तरता दिनको लागि हप्तामा 2 दिन हुन्छ कि कसरी चाहिँ अन्य बालबालिकाहरू पनि एउटा किशोरी मार्फत भएको छ भने भोलि किशोर मार्फत पनि यस्ता कार्यक्रम राख्ने कि किशोर किशोरी मार्फतै यस्ता कार्यक्रम राख्नुपर्छ। नयाँ आउने आर्थिक वर्ष यसको लागि बजेटको व्यवस्था गर्नुपर्छ। यो सन्देशमूलक कार्यक्रम भएको छ, यसको आउटपुट राम्रो छ भन्ने कुरा लागिरहेको छ भने हामी आउने आर्थिक वर्षभित्र कुनै पनि हिसाबले कुनै पनि एउटा बाल किशोर र किशोरीहरूलाई कुनै पनि हालतमा कोही पनि शिक्षाबाट वञ्चित नहुनको लागि सन्देशमूलक अनि कोही पनि चाहिँ हिंसामा किशोर किशोरीहरू हिंसामा नपर्नको लागि, कोही पनि श्रम शोषणमा नपर्नको लागि, कोही पनि बालबालिका मानव बेचबिखनमा नपर्नको लागि यस्ता कार्यक्रमहरूको लागि अवश्य नै बजेटको व्यवस्थापन गरेर हप्तामा एक दिन किशोरी मार्फत हुन्छ भने हप्तामा एक दिन किशोर मार्फत पनि यस्ता कार्यक्रमहरू बढाउने वडाले लक्ष्य लिएको छ। यो सायद हामी आउने आर्थिक वर्षभित्रै बजेटमा शीर्षककै रूपमा राखेर यो कार्यक्रम अगाडि बढाउँछौँ।
एकदमै राम्रो कुरा। अब आज अहिले यति बिहान होइन यति समय हजुरले आफ्नो बहुमूल्य समय दिएर चाहिँ हाम्रो संवादका लागि यहाँ उपस्थित भइदिनु भयो, यहाँलाई एकदमै धन्यवाद छ। अन्तिममा चाहिँ अब रेडियो सुनेर बस्नुहुने सम्पूर्णमा केही सन्देश छ?
हाम्रो नरनाथ गाउँपालिका मार्फत सञ्चालित रेडियो सुन्थारेली एफएमका सम्पूर्ण चाहिँ टिमलाई यो मलाई चाहिँ किशोर किशोरी बालबालिका सम्बन्धी चाहिँ यो केही कुरा भन्ने अवसर जुटाउनु भएकोमा सर्वप्रथम रेडियो परिवारलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि चाहिँ हाम्रो नरनाथ गाउँपालिकाभित्र रहेको रेडियो सुन्ने सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि के भन्न चाहन्छु भने हामी हाम्रो बालबालिकाहरू भविष्यको राष्ट्र निर्माता हुन्, हाम्रो गाउँपालिका समृद्ध गर्ने भोलिका हाम्रो असल नागरिक बनाउनको लागि हाम्रो कर्तव्य हुन जान्छ भन्ने हिसाबले सबै पनि जो जति अभिभावक हुनुहुन्छ बालबालिकाको, जो जति स्थानीय सरकारका सरोकारवाला निकाय हुनुहुन्छ, हाम्रो गाउँपालिकाभित्र रहनुहुने सम्पूर्ण चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्ने सम्पूर्ण साझेदार संस्थालाई चाहिँ अझ पनि हामीले गरेको क्रियाकलापभन्दा अझै थप चाहिँ कार्यक्रम गर्नको लागि मेरो अनुरोधका साथै र भोलिका दिनहरूमा मैले अझै हाम्रो वडा नम्बर 3 मा रहेका बालबालिकाहरूले कुनै पनि हिंसा, श्रम शोषणदेखि लिएर विद्यालय पठन पाठनको कुराहरूमा असहज नहुने गरिकन अबका दिनहरूमा बालबालिकाको क्षेत्रमा बजेटको व्यवस्थापन गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यस अन्तर्वार्ताका क्रममा हामीले बाल अधिकार, बालबालिकाको हक र समग्र बालबालिकाको हितका लागि नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 ले हालसम्म चालेका कदमहरू, योजनाहरू र भविष्यका लक्ष्यबारे विस्तृत जानकारी प्राप्त गर्यौँ। वडा अध्यक्षज्यूका विचारहरूबाट स्पष्ट हुन्छ कि वडाले बालबालिकाको शिक्षामा पहुँच बढाउने, स्वास्थ्य सुधार गर्ने, हिंसा न्यूनीकरण गर्ने र उनीहरूको समग्र विकासका लागि विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। साथै बालबालिका सम्बन्धी आगामी योजनाहरू पनि प्रशंसनीय छन्। यस अन्तर्वार्ताका लागि वडा अध्यक्ष कटक बहादुरज्यूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै बाल अधिकारका मुद्दाहरूमा निरन्तर चासो राख्दै स्थानीय तहको भूमिका अझ प्रभावकारी बनाउन सबै सरोकारहरूवाला बीच सहकार्य आवश्यक छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। आजलाई छुट्याइएको समय सीमा सकिएको छ। यो कार्यक्रम प्रायोजक वडा नम्बर 3 लाई हार्दिक धन्यवाद। यतिजेल प्रविधितर्फ साथ दिनुहुने कमल कोपिलाज्यूलाई धन्यवाद दिँदै म सन्तुष्टि बुढा पनि बिदा हुन्छु। अर्को अङ्क अर्को तयारीका साथ पुनः उपस्थिति हुनेछौँ। जय बाल संसार, जय संवाद।